माधव कुमार नेपालको नेतृत्वमा पार्टी विभाजन भए यता नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको एकल नेतृत्व चलिरहेको छ। एमालेमा ओली सर्वेसर्वा हुन्, अर्थात् पार्टीभित्र दुई लाइन सङ्घर्ष छैन। माधव, झलनाथ खनाल र वामदेव गौतम सहितका नेताहरू बाहिरिएपछि पनि दशौं महाधिवेशनमा भीम रावलले अध्यक्षका लागि ओलीसँग प्रतिस्पर्धा गरेका थिए, तर उनी पराजित भए। ओलीले रावललाई पार्टीबाट निष्कासित गरिसके। अहिले एमालेमा ओलीसँग प्रतिस्पर्धा गर्ने नेता देखिँदैनन्। उनका निर्णय विरुद्ध कसैले आवाज उठाउँदैनन्, उठाउनेहरू कारबाहीमा पर्छन्। अहिलेसम्म यस्तै हुँदै आएको छ, तर यो अवस्था अब लामो समय नरहन सक्छ, किनभने पार्टीभित्रको बढ्दो असन्तुष्टि र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको फेरि सक्रिय राजनीतिमा फर्किने महत्वाकांक्षाले पछिल्लो समय एमालेमा भित्रभित्रै टकरावहरू बढ्न थालेका छन्। लगभग 7 वर्ष राष्ट्रपति भएर 2079 फागुन अन्तिममा कार्यकाल पूरा गरेर बसेकी भण्डारी राजनीतिमा फर्किने चाहनाले देश दौडाहा गरिरहेकी छिन्। उनका गतिविधिले एमाले मात्र होइन, सिङ्गो राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। 11औं महाधिवेशनबाट पनि अध्यक्षमा निरन्तरता दिने तयारी गरिरहेका ओलीलाई भण्डारीका गतिविधि मन परेको छैन। कुनै बेला आफैले उत्तराधिकारीका रूपमा अघि बढाएकी भण्डारी अहिले एमालेमा अर्को लाइनको नेतृत्व गर्न तमतयार देखिन्छन्। यसले ओलीलाई चुनौती थपेको छ। भण्डारीलाई नेतृत्वमा ल्याउन एमालेका एकथरी नेता कार्यकर्ताहरूले जोडबल गरिरहेका छन्। यसले ओली भण्डारी सम्बन्ध चिसिँदै गएको निकटस्थ नेताहरू बताउँछन्, जसका कारण दुवैले एक अर्कालाई अप्रत्यक्ष रूपमा सार्वजनिक रूपमै टीका टिप्पणी गर्न थालेका छन्। नेकपा स्थापनाको 76 वर्ष प्रवेश अवसरमा एमाले आयोजना गरेको कार्यक्रममा अध्यक्ष तथा प्रधानमन्त्री ओलीले नामै नलिए पनि भण्डारीले केही समय अघि आफ्नो स्वास्थ्य र उमेरका बारे गरेको टिप्पणीलाई कडा शब्दमै प्रतिवाद गरे। ओलीले आफू अहिले सन्चो भएकाले काम गरिरहेको र कसैले हतार नगर्न सुझाव दिएका थिए। कतिपयलाई मेरो उमेर र मेरो स्वास्थ्यको चिन्ता छ। अहिले म बिरामी छैन, अबको 20-25 वर्षपछि बुढो हुन्छु, कसैले हतार गरेर हुँदैन, मलाई मेरो उमेर र स्वास्थ्यको कुरा गर्नु पर्दैन, उनले भनेका छन्। केपी ओली बिनाको एमाले कसैले कल्पना गरेको छ भने त्यो पुरा हुँदैन। कसैले एमाले बिनाको देशको पनि कल्पना गरेका छन्। केपी ओली बिनाको एमाले किन खोजेको होला? तिनको मनसाय राम्रो भए त म सरक्क छोडिदिने थिएँ। एमाले बिनाको नेपाल हेरौँला, मिसन 2084मा हामी झन बलियो भएर आउनेछौँ। केही दिन अघि पूर्व राष्ट्रपति भण्डारीले एमालेको भावी नेतृत्वका बारेमा छलफल भएको आफूले पनि सुनिरहेको उल्लेख गर्दै भनेकी थिइन्। अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली एमालेको अध्यक्ष हुनुहुन्छ। उहाँले के सोचिरहनु भएको छ त्यसबारेमा मैले कुरा गरेको छैन, तर उहाँको उमेर र कतिपय स्वास्थ्य अवस्थाका कारण उहाँलाई माया सम्मान गर्ने नेता कार्यकर्ताहरू अबको नेतृत्व के हुने भन्ने कुराले चिन्तित छन्। यस हिसाबले एमाले पङ्क्ति भावी नेतृत्वको विषयमा गम्भीर छ भन्ने मलाई लाग्छ। पार्टीको नेतृत्व चयन गर्ने मुख्य निकाय महाधिवेशन भएकाले त्यसले अहिलेकै नेतृत्वलाई नै निरन्तरता दिने वा नयाँ नेतृत्व चयन गर्न पनि सक्ने उनले बताएकी थिइन्। एमालेमा ओलीको विकल्पका रूपमा नेतृत्वमा पूर्व राष्ट्रपति भण्डारी बाहेक कसैले दाबी गर्न सक्ने अवस्था छैन। उनले नै महाधिवेशनले नयाँ नेतृत्व पनि चयन हुन सक्ने कुरा बताएकी छन्। उनले अहिलेका अध्यक्ष ओलीको स्वास्थ्यका कारण उहाँलाई माया गर्नेहरूले अबको नेतृत्वका बारेमा चिन्ता लिएको अभिव्यक्ति दिएकी थिइन्। ओलीले विरोधीका कुराबाट आफ्नो पार्टीभित्रका नेताहरू पनि प्रभावित भएको बताएका छन्। उनको संकेत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित थियो। वाम एकताका लागि ओली बाहेक अरू नेता भए सहज हुने भन्दै भण्डारीका लागि वातावरण बनाउने काम गरिरहेका ओली निकट नेताहरू बताउँछन्। ओलीले भनेका छन्, अपराधीले राम्रो काम गर्नेलाई घेराबन्दी गरिरहेका छन्, विरोधीहरूले सङ्गठित गर्छन्, हाम्रै साथीहरूलाई पनि कतै त्यस्तै विरोध भएको त होइन होला नि भन्ने परेको छ। त्यो भ्रममा हाम्रै केही साथीहरू सामेल भएको पाइएको छ। विभिन्न प्रकारका वैदेशिक शक्तिहरूले हाम्रो पार्टीलाई समर्थन गरेका छैनन्। आलोचनाको तारो भइरहेको छ। आलोचनाको तारो नहुने नेता खोज्नुपर्छ कि भन्ने परेको छ। त्यसो त ओली र भण्डारी विगत लामो समयदेखि एमालेमा एउटै कित्तामा उभिँदै आएका छन्, तर आगामी महाधिवेशनबाट दुई ध्रुव हुन सक्ने सङ्केत देखिन थालेका छन्। टकरावतिर गइरहेको ओली भण्डारी सम्बन्ध एक वर्ष अघिसम्म भने सौहार्द थियो। 2081 वैशाखमा एमाले नेकपा स्थापनाको हिरक महोत्सव मनाउँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरव पदक दिएर सम्मान गरेको थियो। त्यो भर्खर एमाले र माओवादी केन्द्रको नयाँ सत्ता गठबन्धन बनेको बेला थियो। उक्त कार्यक्रममा भण्डारीले कम्युनिस्ट राजनीति सही दिशामा नगएको भन्दै चिन्ता व्यक्त गरेकी थिएन। कार्यक्रममा तत्कालीन प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामान्यमा राखेर नेकपा विभाजनको तितो पोखेकी थिइन्। उनले भनेकी थिइन्, कम्युनिस्ट पार्टीको फुट र विभाजन राजनीतिक कारणले भएको कि पदी आकांक्षा वा भट्का हाबी भएको हो, यसलाई हेरेर सही निष्कर्ष निकाल्न सकिएन भने झन गाह्रो हुन्छ। भण्डारीले जनताको जीवनस्तर सुधार्न समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्नुपर्ने धारणा उक्त कार्यक्रममा राखेकी थिइन्।
गणतन्त्र गौरव पदक दिएको एक वर्षपछि ओलीले भण्डारीले राजनीतिमा आउन खोजेको भन्दै असन्तुष्टि पोखेका छन्। ओलीले ओली बिनाको एमालेको कल्पना नगर्न पनि चेतावनी दिएका छन्। तर गत वर्षको वैशाख 13मा पूर्व राष्ट्रपति भण्डारी एमालेका प्रथम अध्यक्ष मनमोहन अधिकारीको 25औं स्मृति दिवसको कार्यक्रममा पनि प्रमुख अतिथि बनेकी थिएन। त्यसको एक महिनापछि 16 जेठमा काठमाडौँमा एमालेका झन्डै 5000 महिला नेता कार्यकर्ता सहभागी भएको राष्ट्रिय महिला भेलालाई सम्बोधन गर्न पुगिन् पूर्व राष्ट्रपति भण्डारी। भण्डारीलाई एमालेको राजनीतिमा सक्रिय हुने भन्दा कम्युनिस्ट पार्टीहरूलाई मिलाएर जान सकिने र त्यस्तो स्थितिमा मात्र सक्रिय हुन सक्ने चर्चा एक थरीले गर्छन्। ओली भने एमालेका साझा कार्यक्रमको मुख्य अतिथि बनाएर उनका लागि सम्मान र स्पेस दिइरहेका थिए। भण्डारी भने कार्यकारी प्रधानमन्त्री र एमाले अध्यक्ष बन्ने महत्वाकांक्षाले सक्रिय राजनीतिका लागि वातावरण बनाउनतर्फ लागेको चर्चा चलिरहेको छ। भण्डारीले गत पुसको सुरुमा पोखरा र त्यस वरपरका जिल्लाहरूमा धार्मिक भ्रमणसँगै स्थानीय स्तरका नेता कार्यकर्ताहरूसँग भेटघाट गरेकी थिएन। 4 पुस 2081मा त्रिभुवन विश्वविद्यालय र चिनिया युनिभर्सिटीको आयोजनामा पोखरामा भएको फेवा डायलगमा सहभागी हुन उनी पोखरा गएकी थिइन्। गत वर्ष 14 माघमा विराटनगर पुगिन्। विराटनगरमा केही सार्वजनिक कार्यक्रमहरूमा सहभागी भइन्। उनले त्यहाँ समाजसेवी, बुद्धिजीवी, प्राध्यापक लगायतका व्यक्तिहरूसँगको भेटघाटमा आफू एमालेको राजनीतिमा सक्रिय हुने सन्देश दिएकी थिइन्। विराटनगर पुगेर भण्डारीले आफू राजनीतिभन्दा टाढा नरहेको अभिव्यक्ति दिइन्। पत्रकारहरूसँगको कुराकानीमा उनले आफू एमालेमै जन्मेर हुर्केर आएकाले राजनीतिमा फर्कँदा एमालेमै जाने बताएकी थिइन्। राष्ट्रपतिको पद गैर राजनीतिक होइन, राष्ट्रिय राजनीतिमा म सक्रिय नै छु, उनले भनेकी थिइन्। राष्ट्रिय राजनीतिका समग्र एजेन्डाहरूमा सबै पक्षसँग छलफलमा छु। शिक्षा, स्वास्थ्य, खानेपानी, जलवायु परिवर्तन, वैदेशिक रोजगारीमा जानुपर्ने युवाको बाध्यता जस्ता समस्या समाधानका लागि निरन्तर छलफल चलाइरहेको छु, उनले भनेकी थिए। भण्डारी सक्रिय रहेकै बेला ओलीले उपमहासचिव प्रतीक ज्ञवाली मार्फत सन्देश दिएका थिए, पूर्व राष्ट्रपति पुनः पार्टीमा फर्किनुहुन्न, अहिले त्यसमा कुनै छलफल भइरहेको छैन। ज्ञवालीको अभिव्यक्तिको भोलिपल्टै भण्डारीले कटाक्ष गरिहालिन्। दलीय राजनीतिमा नरहेर पनि अभियानको रूपमा काम गर्न सकिन्छ। मेरो अभियानले काठमाडौँमा भुइँचालो गएको छ, तर यो अभियान जारी रहन्छ। भण्डारीसँग उनी निकट नेताहरूले आफूलाई पछिल्लो समयमा कार्यविभाजनमा पक्षपात गरेको भन्दै गुनासो गर्ने गरेका छन्। ओलीले केही नेताहरूलाई जिल्ला इन्चार्ज समेत बनाएका छन् भने केहीलाई विभाग दिएर थन्काइएको गुनासो भण्डारी निकट नेताहरू गर्छन्। त्यही देखेर होला भण्डारीले पनि आफू निकट भनिएका नेताहरूलाई अझ बढी जिम्मेवारी दिनुपर्ने बताएकी थिइन्। पछिल्लो अन्तर्वार्तामा उनले भनेकी छन्, मलाई सम्मान गर्ने, मसँग सम्पर्क गर्ने, मलाई नेतृत्वमा आउनुपर्छ भनेर इच्छा गर्ने व्यक्तिहरूलाई त उहाँहरूले अझ बढी कामको जिम्मेवारी दिनुपर्छ नि त। भण्डारी निकट मानिने पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा काभ्रे जिल्ला इन्चार्ज छन्। विशाल भट्टराई पनि खोटाङ जिल्ला इन्चार्ज छन्। कोशी प्रदेश अध्यक्षमा पराजित भएका विनोद ढकाललाई सल्लाहकार परिषद सदस्यमा राखेकी छन्। प्रदेश अध्यक्ष पराजित भएका उनलाई क्षमता अनुसार भूमिका नदिएको ढकाल निकट एक नेता बताउँछन्। स्थायी कमिटी सदस्य कर्ण थापालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन प्रमुखको जिम्मेवारी दिएको छ, जबकि थापा भूगोलमा काम गर्न चाहन्थे, तर उनलाई भूगोलबाट कटाएर विभागमा ल्याएर थन्काइएको छ। थापा पछिल्लो समय भण्डारी एमालेको राजनीतिमा आउनुपर्ने लबिङ गरिरहेका छन्। थापा विभाजित कम्युनिस्टहरूबीच एकता गरेर भण्डारीले नेतृत्व गर्नुपर्ने बताउँछन्। भण्डारी निकट मानिएकी शिक्षा मन्त्री विद्या भट्टराईले प्रधानमन्त्री ओलीको असहयोगका कारण राजीनामा दिएको भन्दै आलोचना भइरहेको छ। यो सबै पृष्ठभूमिमा एमालेभित्र पुनः दुई लाइन सङ्घर्षको पुनरुदय हुन थालेको सङ्केत देखिएको चर्चा चल्न थालेको छ, जसमा एउटा लाइनमा ओली छन् भने अर्को लाइनको नेतृत्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गर्न सक्नेछिन्।